ह घुर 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 हुस लखै ए साइले।
हेलो एभ्रिवान, नमस्ते सबैजनामा। Mask boy Nepal YouTube channel फेरि पनि तपाईँहरूमाझ नयाँ भिडियो लिएर उपस्थित भइसकेको छ। हामी चाहिँ अहिले रामेछापको चाहिँ त्यो भन्छ पिन्खुरीमा थियो होइन। अब पिन्खुरीमा चाहिँ के भने अब घुम्ने क्रममा यताउता अब चुनावी माहौल थियो। अब चुनाव कहाँ के कस्तो हुँदैछ भनेर हामी पनि त बुझ्न हिँड्नु मिल्छ नि, नमिल्ने कुरो होइन।
हाम्रो गाउँमा त छैन बहिनी, सबै घर घर नान्थे, सबै घरमा छन्। त्यही भएर मैले पनि मम्मीलाई मात्रै भए पनि ढुक्क राखेको
सो अब त्यसमा चाहिँ म चाहिँ त्यहाँ पिन्खुरी घुम्न गइरहेको थिएँ। पिन्खुरी भन्ज्याङ यो चाहिँ देखिरहेको चाहिँ लप्सीको बोर्ड हो। यो लप्सीको बोर्ड चाहिँ यो बुवा भन्दा चाहिँ यो बुवा छ नि, यो जुन देखिरहनु भएको बुवा, उहाँ चाहिँ जन्मेदेखि नै उहाँ बुवाले नै चाहिँ यो रुखलाई चाहिँ यत्रै देख्नुभयो कि, यत्रै देख्नुभयो यो रुख, यो जुन उतापट्टि रुख छ होइन, यो रुखलाई चाहिँ बुवाले यत्रै नै देख्नुभयो।
माथि गाउँमा बारम्बार है।
बुवा चाहिँ अहिले 85 वर्षको हुनुभयो। 85 वर्षसम्म यो रुख उहाँले चाहिँ जन्मिँदैमा यत्रो देख्नुभयो भनेपछि how amazing, what amazing, what amazing कि अब त्यो खतरनाक रुख हो।
अब त्यो पैसा पनि ठुलो नहुँदै आएको, माथि माथि आकाशमा हान्न थाले।
यो तपाईँलाई नै थाहा हुनसक्छ।
मान्छेहरू कताबाट नेपाल मलाई पुऱ्याइदिए हुन्थ्यो भन्ने भयो
अब यो रुख चाहिँ कहाँ छ भन्दाखेरि यो पिन्खुरी भन्ज्याङ रामेछापको पिन्खुरी भन्ज्याङमा छ होइन, रामेछापको भन्ज्याङ डाँडा पिन्खुरीमा छ।
त्यो हुन्छ, त्यो हुन्छ, त्यो हुन्छ।
त्यो चाहिँ अब त्यहाँनिर चाहिँ पहिला पहिला डेन्जरै अब त्यो अचार खाने, अब त्यो भाटाले हानेर लाने प्रचलन हुन्थ्यो अरे। अहिले अब त्यस्तोहरू पनि मान्छेहरूले छोडिसक्यो होला। बुवाले अहिले त्यही कहानी गर्दै हुनुहुन्छ। अब यो ठाउँ पनि त्यस्तै हो, विकट ठाउँ होइन भन्ने कुराहरू गर्दै हुनुहुन्छ। यो खास गरेर अब रामेछापमा चाहिँ डाँडा डाँडाहरूमा बस्ती बस्ने चलन रहेछ। अब चलन भन्दा पनि त्यहाँको भौगोलिक दृष्टिले नै अब जस्तो भूगोल छ त्यस्तैमा नै अब बसोबास गर्ने भन्ने कुराहरू होला। त्यही सम्बन्धी अब म चाहिँ अब केही समय बिताएँ मैले त्यहाँको पिन्खुरी भन्ज्याङ के अरे भन्ज्याङ डाँडा पिन्खुरीमा। राम्रै लाग्यो, ठिकै लाग्यो। उहाँ बुवा चाहिँ हामीलाई एकदमै हेल्पफुल है, उहाँको बोली वचन मिठो यताउता होइन, सबै कुरो व्यवहारदेखि लिएर उहाँ चाहिँ मलाई त्यहाँ मध्येकै सबैभन्दा मन परेको मान्छे नै उहाँ हो। विशेष गरी म चाहिँ कुनै ठाउँमा गयो भने चाहिँ यसो बुढापाकाहरूसँग त्यहाँको पुरानो कुराहरूको बारेमा सोध्न मन पराउँछु होइन। त्यही विषय मैले यो चाहिँ के भन्छ लप्सीको बोटको बारेमा सोधिरहेको थिएँ।
अब हामी चाहिँ यस्तो, हामी चाहिँ कस्तो भने अब एक दुई नै भइहाल्यो भने अब दोहोरै गर्ने होइन,
अब समग्र रूपमा चुनाव चाहिँ अब भयो। अब चुनाव चाहिँ अब के भने यस्तो खासै त्यो होइन, खासै त्यो भएको त होइन छ नि भाइ।
हजुर दोहोरै गर्ने हो। नत्र भने हामीले नगर्लान् भन्ने नै विश्वास मलाई।
त्यो चुनाव राम्रै भयो, अब जे जस्तो भयो ठिकै भयो, जे भयो राम्रै भयो। अब चाहिँ देशले चाहिँ गुड गाइडेन्स
हजुर, 700-800 नै हराएको छ।
को आवश्यकता पूर्ति गरोस् भन्दै म मेरो भिडियो चाहिँ अब के भन्छ ल हेर्नु न, त्यहाँ अरू बाँकी भिडियो चाहिँ त्यहाँबाट हेरेर सरस्वती थाहा हुन्छ।
एकाध दुई भेटाइ पनि छ त्यहाँ, भेटाइरहेछ।
हस् त।
सबैको जोडी बुवा त्यति बेला यस्तो भएको।
ए ओइ राउत, कति सालको चुनाव सकियो अरे?
आज 82 सालको चुनाव
2022 सालको चुनाव सिद्धियो होइन। हाम्रो साथीहरू अब झोला प्याक गरेर आउँदै हुनुहुन्छ सर झोला प्याक। यो गाउँमा राम्रै भयो यस चुनाव, के आत्तिनु पर्दैन। ल गन्ती चल्यो,
चलो भाइ चलो।
ल
बिस्तारै बस्नु है।
ल हिँड अगाडि हिँड। ल साहब है, ल लाग्नु पऱ्यो ल है। ल हस् हुन्छ, फोन कन्ट्याक्ट गर्नु।
त्यहाँ त्यो उतै त्यही गाडी भन्दैछ, आउँछ, फोन गरेछ।
सबभन्दा तपाईँ विवेक नहोस् यार, गाडी पाइन्छ पाइँदैन त्यहाँ।
हस् हुन्छ, पाइन्छ बुवा, पाइन्छ पाइन्छ म।
ल ल ल ल समय
हस् बुवा, ल ल जानु पऱ्यो त नि।
ल हजुर ल।
हस् ल हुन्छ ल। अँ सबै आयो त्यो
यो बोक्नुहुन्छ तपाईँ?
पछाडि 1 2 3 4 5 6 7 8 9 10, 10 जना ल। ओए चुनाव टोली ल बबाल देखिन्छ ल, केटा ल हाई गर्दै हिँड यहाँ चुनाव टोली हाम्रो।
माथि चप्पल चोडिदिएर मैले झन् लास्ट अब मलाई पुग्यो। पहिला पारी भरिहालेँ, अब मैले
कस्तो भयो त चुनाव? नुनिलो नुनिलो भयो। यो त एकदम राम्रो चुनाव हो नि, यस्तो सुखको चुनाव त।
अन्त हाम्रो राम्रो साथीहरू
त्यहाँ मान्छे कम भइदिएर मात्रै अझ टोलीले चाक टेकाउन पायो, बस्न पायो, चाक टेकाउन पायो, बस्न पायो, मान्छे नभएर।
मुत्न पनि पायो।
ए ल ल ओके, नत्र हुन्छ बेलुकासम्म गाडी छ नि व्यवस्था गराउँछु, टेन्सन नगर्नु।
अब हामी माथि गएर बस्नुपर्छ हो।
गाडी रोको, ए गाडी रोको, क्या रमाइलो। ओ के गरे
खै यो लाठी बोक्नु, त्यो झोला चाहिँ मलाई दिनु।
हजुर?
मैले त स्कुलभित्रै राखिदिन्छु कक्षाभित्रै।
के हो त?
के
खै त्यो झोला चाहिँ दिनु मलाई।
चाहिँ हो, के चाहिँ स्कुलभित्र राखेको
चप्पल
चुट्टेको?
ल्याउनु हुन्थ्यो त्यो चप्पल।
नभए पनि त्यो 5000मा त्यो भोलिले भनेको गाडी आयो भने तलको टोली र हामी मिल। ल 2022 सालको चुनाव सकाएर हिँडेको हाम्रो राउत भाइलाई झोला बोकाएर हिँडेको थियो। अरू अगाडि अगाडि गराङ राङ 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 ल पुरा धुलो उडाउँदै हो हामी होइन। यस्तै हो जिन्दगी, रमाइलो छ, रमाइलो छैन राउत? यही हो चुनाव। अब चुनाव गराउने साथीहरू अगाडिको सबै त्यो पोका पुन्द्रो बोकेर हिँड्ने यस्तै छ। यी चुनाव गराउन आयो, पोको पुन्द्रो बोकायो, हिँडायो, जिन्दगी ड्याम्स डोल। ल अब सेरे साहबको कमान्डमा टोली अब मुभ हुँदै यो गाडीमा रुम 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 रुम।
बिचमा कहीँ मिल्छ ठाउँ अगाडि? त्यही त छ भने यसो मिल्छ।
ल ल झोला हाल्यो साथीहरू, ब्याङ बुडुङ झोला हाल्यो। ल लाहुरबाट फर्क्यो छोरो सीमा झ्याक्ने होइन। ल
यो चाहिँ लाएर जाने हो क्या त धुलोमा?
ल झोला हाल्यो झोला। के छ साथी, ठिक छ? कहाँ हो घर? हजुर सालु, सालु देउराली। ओहो ए ल ठिक छ। ल सामान लोड गर्दै टोलीहरू को
प्लाठी बोका पहिल्यै। केही फरक पर्दैन।
अहिले उता पसलमा लिनुपर्छ, अहिले त्यहाँ दोकान सोकानमा लिने नि, अब के गर्ने?
मुख नबिगार न, आउन नि सक्छ नि। गाडी देख्दै मुख बिगार।
त्यो हिजोको त्यो टेबलमाथि राखेको
धुलो उड्दैन क्या, यहाँ कति बाटो जाने हो, अर्को बाटो त्यो अस्ति आएको बाटो होइन क्या।
त्यो कपडा
परबाट ल्याएको कि यहाँ राखेको कि?
अँ ल ल ल।
9763।
ओए गाडीको बाटो त डेन्जर छ त। बुवा उयो त्यहीँ राखिदिनु नि, किन बोकिरहनु पर्छ? उयो अँ यहाँ त्यो के निलो कपडा के अरे भन्दै थियो।
मलाई बोलाएको? मलाई थाहा नै छैन, मलाई केही थाहा छैन।
हो ल भयो छोडिदिनु, थाहा छ कि भनेर।
कहाँबाट बाँडेको बाँडेको म भात पकाए पकाइ, तिनीहरूलाई खुवाए खुवाइ, मलाई केही थाहा छैन।
ए
आजदेखि नन स्टप इन्फर्म नि नलागिकन मैले भात खुवाएको खुवाइ हिजो बेलुकासम्म।
के नाम चाहिँ नि हजुरको? अनि
मेरो चित्रबहादुर राउत,
चित्रबहादुर राउत। घर कहाँ?
मेरो ती खाँडदेवी,
खाँडदेवी नै हो। कहाँनिर हो खाँडदेवी?
ठ्याक्कै वार्ड कार्यालय छेउमा, पालिकाबाट अलिक उता छ, गाउँपालिकाबाट अलिक उता, अलिक पर वार्ड कार्यालय छ नि त्यो भलिबल ग्राउन्डपट्टि।
कता यता भलिबल ग्राउन्डतिर कि? ए
त्यो जग्गा चाहिँ त्यही हो, त्यहीँ 15-16 रोपनी जग्गा त्यहीँ छ मेरो।
ए ल ठिक छ। यो झोला कसको हो?
अँ त्यही भयो।
यो झोला
झोला यताको होला।
हालिदेऊ नि त, हालिदेऊ, साथीको हालिदिँदा हुन्छ नि त। अँ नहालिदिने? नहाल्ने?
कहाँ हाल्नु जाने यता अनि।
ए ए ल ल।
ए यो फेरि झलुराम खा त्यसरी बस।
यो बहिनीलाई अप्ठ्यारो हुन्छ अरे कि सहज तरिकाले लानु ल, साँच्चै भनेको।
यो गाडी फेरि अगाडि यता पछाडि निस्केछ है।
हामी चाहिँ केमा हो जाने?
हामी त हिँड्दै।
हिँड्दै हो? ल ल भइहाल्छ त्यो पनि।
ए बुवा हेलो,
ल गाडी प्याकिङ हुँदैछ ट्र्याक्क सेरे साहबको कमान्डमा हो कि।
हजुर एकचोटि हेरिदिनु न, हेरौँ न यहाँको एउटा होइन, हेरौँ। मैले पनि ख्याल गरेन, तपाईँले भन्नुभएन, मैले अरू चिज चाहिँ।
अनि हामी अँ ल ल ल। अँ हाम्रो टोली जाँदैछ ल है, बिदाई चुनावी टोली ल।